काठमाडौँ महानगरपालिकाले नेपाल स्काउटको जग्गामा बनाइएको यो संरचना भत्काइरहेको छ। यो काठमाडौँ महानगरपालिकाको डोजरले यो घर, यो संरचना दीपक खड्काको भएको भन्ने बुझिएको छ। यो जग्गा जो छ यो नेपाल स्काउटको जग्गा हो। नेपाल स्काउटको जग्गामा अतिक्रमण गरेर संरचना बनाइसकेपछि अहिले काठमाडौँ महानगरपालिकाले डोजर हानिरहेको छ र बालेनको डोजरले काठमाडौँमा जति पनि अतिक्रमण गरेर बनाएका संरचनाहरू निरन्तर दिन प्रतिदिन भत्काइरहेको छ। आज तपाईँलाई हामीले काठमाडौँको लैनचौरको दृश्य देखाइरहेका छौँ। लैनचौरमा नेपाल स्काउटको जग्गा अतिक्रमण गरेर बनाइएको संरचना भत्काइएको छ। यहाँलाई हामी देख्न सक्छौँ। यो प्रश्न तपाईँलाई हामीले देखाइरहेका छौँ र अहिले काठमाडौँ महानगरपालिकाका प्रहरीहरूको सुरक्षामा यो संरचना भत्काइँदैछ। यहाँ थुप्रै महानगरपालिकाका प्रहरीहरूले सुरक्षा प्रदान गरिराख्नु भएको छ र बालेनको डोजरले यति बेला दीपक खड्काको घर हानिरहेको छ। तपाईँलाई हामीले देखाइरहेका छौँ, प्रश्न देख्न सक्नुहुन्छ। र यो जग्गा नेपाल सरकारको जग्गा अतिक्रमण गरेर जसरी व्यक्तिगत घर बनाएपछि अन्तत काठमाडौँ महानगरपालिकाले भत्काइरहेको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो पछाडिको भाग हो, यहाँ जुन लैनचौर ब्याङ्कुट राखिएको क्षेत्र, यो नेपाली स्काउटको जग्गा अतिक्रमण गरेर यहाँ संरचना बनाइएको थियो र आज बालेनको डोजरले काठमाडौँ महानगरपालिकाले भत्काइरहेको छ र करिब आधा आधी भवन भत्काइसकिएको छ भने आधा अझै भत्काउन बाँकी रहेको छ। र जसरी सरकारी जग्गा दुरुपयोग गरियो, जसरी सरकारी जग्गा अतिक्रमण गरियो, यसको विरुद्ध काठमाडौँ महानगरपालिकाले निरन्तर आफ्नो डोजर परिचालित गर्दै आएको छ र आज फेरि लैनचौरमा रहेको नेपाल स्काउटको जग्गामा बनाइएको यो संरचनालाई आज जुन नगरपालिकाले महानगरपालिकाले भत्काइरहेको छ। तपाईँलाई हामीले प्रत्यक्ष लैनचौरबाट देखाइरहेका छौँ। यहाँ एउटा डोजर लागेको छ भने उतापट्टि अर्को डोजर लागेको छ र लैनचौर ब्याङ्कुट भनेर यहाँ योभन्दा अगाडि ब्याङ्कुट सञ्चालन गरिएको थियो। उक्त ब्याङ्कुट, उक्त संरचना यहाँ आज भत्काइँदैछ र यो संरचना दीपक खड्काको भएको भन्ने पनि बुझिएको छ र यो जग्गा जसरी अतिक्रमण गरेर गराइएको थियो उक्त संरचना भत्काइँदैछ। र नेपालमा अहिले धेरै ठाउँहरूमा पनि सरकारी जग्गाहरू धेरै त्यस्ता खालका व्यक्तिहरूले आफ्नो कब्जामा लिएका छन् र काठमाडौँ महानगरपालिकाले यसको निरन्तर सङ्घर्ष गर्दै आएको छ। तपाईँलाई आज हामीले प्रत्यक्ष देखाइरहेका छौँ। करिब यो भवन अहिले डोजरको कब्जामा परिसकेको छ भने महानगरपालिकाले भत्काइरहेको छ र तपाईँलाई देखाउँ, अब भवन करिब करिब थोरै मात्रै बाँकी छ र यो जग्गा धेरै जग्गा छ यहाँ। करिब यो जग्गा आफ्नो नियन्त्रणमा लिएर जसरी आफ्नो कब्जामा लिएर संरचनाहरू खडा गरियो, त्यसको विरुद्ध महानगरपालिकाले जुन तरिकाको आज एक्सन चाल्यो, जुन तरिकाको आज भवन भत्काउने काम गर्यो, यो प्रति चाहिँ महानगरपालिकाले एकदमै राम्रो काम गरेको भन्ने पनि छ र नगरपालिकाले निरन्तर आफ्नो काम र कार्य पनि गर्दै आएको छ। यही जग्गा हो नेपाली स्काउटको। योभन्दा पछाडि नेपाली स्काउटको भवन छ र यो जग्गा पनि नेपाल स्काउटकै हो र यही भवनमा यहाँ ठुलो बङ्गला बनाइएको थियो, अर्थात् लैनचौर ब्याङ्कुट। यो ब्याङ्कुट आज भत्काइएको छ। यो ब्याङ्कुट दीपक खड्काको लगानी रहेको र दीपक खड्काले बनाइएको संरचना हो र आज काठमाडौँ महानगरपालिकाले जुन खालको एक्सन लिएको छ र एक्सन लिएर आज काठमाडौँ महानगरपालिकाले डोजर प्रयोग गरिरहेको छ र यो जग्गा यहाँले देख्न सक्नुहुन्छ निकै धेरै छ, यो ठुलो भेग छ र पछाडि नेपाली स्काउटको यो भवन छ र यही जग्गा फेरि यहाँ अतिक्रमण भइसकेपछि आज काठमाडौँ महानगरपालिकाले जुन तरिकाले आफ्नो डोजर प्रयोग गरेर महानगरपालिकाका प्रहरी तैनात गरेर निरन्तर यो भवन भत्काइरहेको छ र यहाँ ठुलो एउटा ब्याङ्कुट राखिएको थियो र आज लैनचौर ब्याङ्कुट जुन यो लैनचौरको बीच भाग अर्थात् यो लैनचौरको मुटु हो र यहाँ जुन यसरी सरकारी जग्गा अतिक्रमण गरेर बनाइएको संरचना भत्काइएको छ र काठमाडौँ महानगरपालिकाले निरन्तर जहाँ जुन ठाउँमा जुन क्षेत्रमा काठमाडौँ महानगरपालिकाको जग्गा अतिक्रमण गरेर बनाइएका संरचनाहरू निरन्तर भत्काउँदै आएको छ र दिन प्रतिदिन सफलता हासिल गर्दै गएको छ। र आज नोटिस निकालिसकेपछि, अडेर गरेपछि आज काठमाडौँ महानगरपालिकाले नोटिस निकालिसकेपछि आज भवन भत्काइरहेको छ र महानगरपालिकाको डोजर दुईटा परिचालन गरिएको छ। तपाईँलाई देखाउँ, यो जग्गा निकै ठुलो भेग छ। यहाँ करिब ठुलो भेगमा बनाइएको यो संरचना आज भत्काइएको छ र काठमाडौँ महानगरपालिकाले निरन्तर आफ्नो अभियान पनि निरन्तरता दिइरहेको छ।